दक्षिणकाली नगरपालिका वडा नम्बर 3 धार्मिक, सांस्कृतिक, पर्यटकीय एवं ऐतिहासिक महत्त्वले भरिपूर्ण वडाको रूपमा चिरपरिचित छ। यस वडाको क्षेत्रफल 1.99 वर्ग किलोमिटरमा फैलिएको छ। 2078 सालको जनगणना अनुसार यस वडाको जनसङ्ख्या 2346 रहेको छ, जहाँ विभिन्न हिन्दू, इसाई, बौद्ध धर्म मान्ने मानिसहरूको बाक्लो उपस्थिति रहँदै आइरहेको छ। यस वडामा आन्तरिक तथा बाह्य पर्यटकहरूको ओहिरो लाग्ने गरेको देखिन्छ। वडा नम्बर 3 को अधिकांश भूभाग हेर्दा कृषियोग्य पकेट क्षेत्रको रूपमा धेरै कृषकहरूको सहभागिता रहेको देखिन्छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्ड मान सिंह बस्नेतसँगको संवादले आर्थिक वर्ष 2080-81 मा वडाले सम्पन्न गरिसकेका विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन, सुशासन एवं विभिन्न कार्यक्रमहरूको विषयमा जानकारी गराउँदै आफ्नो वडाको प्रगतिप्रति अघि बढिरहेको बताउनुहुन्छ।
आर्थिक वर्ष 80-81 को यो 3 नम्बर वडामा चाहिँ हामीले चाहिँ थुप्रै विकास निर्माणका कार्यक्रमहरूमा चाहिँ अगाडि बढाइरहेका छौँ र सानो सानो कामदेखि लिएर चाहिँ एउटा चाहिँ 3 नम्बर वडाको एउटा गौरव लाग्ने क्षेत्रहरूमा पनि हामीले चाहिँ काम गर्न सफल भएका छौँ। 3 नम्बर वडाको चाहिँ यो गौरव योजना अन्तर्गत चाहिँ हामीले यो साबिक सेतीदेवी 4 यो पावर हाउसबाट चाहिँ यो पानी पोखरी आउने बाटो एकदमै साँघुरो र तपाईँको चाहिँ एकदमै मान्छे हिँडडुल गर्न र मोटरहरू आउनलाई पनि एकदमै चाहिँ अप्ठ्यारो भएकोले चाहिँ त्यो बाटोहरूमा चाहिँ हामीले एउटा पक्की ढलानसहित एउटा टर्निङहरूमा चाहिँ वाल लाउने काम पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र वडामा चाहिँ अन्य कामहरू चाहिँ हामीले सहरी विकास तथा भवन निर्माण कार्यालय अन्तर्गत प्रदेश सरकार अन्तर्गत चाहिँ हामीले 20 लाखको कामबाट चाहिँ साबिक कोठाबरी 2 मा चाहिँ एउटा तल यो बिचको बस्तीहरूमा चाहिँ एउटा बाटो नपुगेको अवस्थामा चाहिँ त्यो बाटोहरूमा चाहिँ एउटा सहज रूपमा चाहिँ एउटा एम्बुलेन्स जाओस् र त्यहाँका आम नागरिकहरूलाई पनि एउटा आउने जाने वातावरणमा सहज पुगोस् भनेर हामीले चाहिँ 20 लाख रुपियाँको चाहिँ ढलान कार्य पनि सम्पन्न गरिसकेका छौँ। र त्यसै गरी त्यही ठाउँमा चाहिँ एउटा सहरी विकास तथा भवन निर्माण कार्यालयको चाहिँ थप 20 लाखले चाहिँ हामीले फेरि पनि त्यसमा चाहिँ पनि आवश्यक ठाउँमा चाहिँ ढलान र चाहिँ वालहरूको काम पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र पर्यटन विकास आयोजना अन्तर्गत चाहिँ हामीले तल यो कुमारी भैरव बासुकी मन्दिर जुन एउटा त्यो मन्दिर चाहिँ एउटा तलपट्टि भागमा चाहिँ एउटा पहिरो जाने चाहिँ एउटा चाहिँ उच्च सम्भावना थियो, त्यो पहिरो नियन्त्रणका लागि चाहिँ हामीले एउटा पक्की वालसहित निर्माण गरिसकेका छौँ। र कुमारी भैरव बासुकी मन्दिरमै हामीले नगर स्तरीय योजना अन्तर्गत चाहिँ हामीले यो मन्दिरमा चाहिँ एउटा भजन कीर्तनको लागि चाहिँ बुढा वृद्धहरू चाहिँ आएर यताबाट चाहिँ धार्मिक रूपले चाहिँ एउटा चाहिँ आस्था बोकेर आउने चाहिँ सम्पूर्ण चाहिँ बस्नको लागि चाहिँ एउटा भजन मण्डलसहित एउटा चाहिँ त्यहाँ एउटा चाहिँ एक कोठे भवन पनि निर्माण गरेका छौँ। र त्यसै गरी हामीले चाहिँ माथि यो पहिरोमा चाहिँ एउटा हाट बजार व्यवस्थापन, हाट बजारको विषय चाहिँ एउटा चाहिँ व्यापक रूपमा चर्चा भइरहेको बेला एउटा हाट बजारलाई एउटा व्यवस्थित रूपमा चाहिँ अगाडि सार्नुपर्छ र चाहिँ हाट बजार व्यवस्थित रूपमा अगाडि सार्नको लागि चाहिँ हामीले त्यहाँ त्यो एउटा टस निर्माण गरेर चाहिँ त्यो एउटा त्यो टसमा चाहिँ एउटा चाहिँ हाट व्यवसायहरूलाई पनि एउटा चाहिँ टसभित्र चाहिँ राखेर चाहिँ व्यापार व्यवसायमा सञ्चालनमा सहजीकरण पनि गर्न चाहिँ सफल भइसकेका छौँ। र त्यही माथि साबिक एकको चाहिँ त्यो राधाकृष्ण मन्दिरलाई चाहिँ एउटा चाहिँ शिखर शैलीमा चाहिँ निर्माण गर्ने भनेर जुन एउटा चाहिँ श्रीमद् भागवत मार्फत पनि एउटा चाहिँ सन्देश चाहिँ देशव्यापी रूपमा र एउटा नगरपालिकावासीहरूले चाहिँ सम्पूर्णको चाहिँ मनमस्ता रहेको बेलामा चाहिँ हामीले वडा कार्यालयमा चाहिँ अलिकति बजेट विनियोजन गरेर त्यसलाई चाहिँ शिलान्यास गरेर चाहिँ हामीले केही कामहरू पनि अगाडि बढाएका छौँ।
यो चाहिँ विकास निर्माणको भयो। त्यस्तै गरी शिक्षाको क्षेत्रमा चाहिँ कस्ता खालका कार्यक्रमहरू अघि सार्नु भएको छ?
शिक्षाको स्वास्थ्यमा भन्नुपर्दा हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा हाम्रो दुईवटा तपाईँको चाहिँ आधारभूत विद्यालय र एउटा आधारभूत विद्यालय सिटी गणेश आधारभूत विद्यालय र एउटा चाहिँ सेतीदेवी माध्यमिक विद्यालय गरेर दुईवटा सामुदायिक विद्यालयहरू र एउटा निजी विद्यालय छन्। र सामुदायिक विद्यालय अन्तर्गत चाहिँ हामीले वार्षिक रूपमै वडाबाट चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ व्यवस्थापन समितिसँग बसेर चाहिँ यस वडामा चाहिँ यो स्कुललाई चाहिँ आवश्यकता के त, हामीले चाहिँ वडा कार्यालय गर्नुपर्ने चाहिँ के छ भनेर चाहिँ उहाँहरूसँग निरन्तर सल्लाह चाहिँ सुझाव लिएर चाहिँ हामीले चाहिँ गणेश आधारभूतको लागि चाहिँ आधारभूत विद्यालयको लागि चाहिँ त्यहाँ चाहिँ एउटा खेल्न बच्चाहरूलाई खेल्नको लागि एउटा चाहिँ म्युजिक सामानहरू तपाईँको चाहिँ अरू चाहिँ यस्तो इक्विपमेन्टहरू के के आवश्यकता छ जस्तै ल्यापटप खरिदहरू चाहिँ हामीले गरेका छौँ। र त्यसै गरी चाहिँ गणेश आधारभूत विद्यालयमै हामीले एउटा चाहिँ विद्यालयको चाहिँ एउटा पुरानो भवन चाहिँ एउटा चाहिँ संरचनाहरू चाहिँ बिग्रिएर एउटा रङरोहन पनि धेरै पहिला गरेको रङरोहन भन्नु उडेको थियो र त्यसलाई पनि हामीले चाहिँ माथि चाहिँ छतमा पनि पानीहरू चुहिएर भित्रभित्रसम्म आउने र विद्यालयमा चाहिँ शिक्षक शिक्षाहरूलाई पनि अप्ठ्यारो परेर चाहिँ पठन पाठनमै एउटा चाहिँ समस्या भइरहेकोले हामीले चाहिँ त्यसलाई पनि एउटा छतको चाहिँ माथिल्लो भागलाई पनि एउटा मेन्टेनेन्स गरेर चुहावट कम गरेर चाहिँ हामीले चाहिँ अलिकति बजेट विनियोजन गरेर त्यसलाई पनि रोकथाम गर्न सफल भएका छौँ। र विद्यार्थीलाई चाहिँ विद्यालयमा आउने वातावरण हुनुको लागि चाहिँ एउटा विद्यालय पनि पहिलो लुक्स पनि राम्रो हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ विद्यालयमा चाहिँ रङरोगन कार्य पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र सेतीदेवी स्कुलमा चाहिँ हामीले स्कुल एरियामा चाहिँ यो अगाडिपट्टि स्कुलभन्दा अगाडिपट्टिको चाहिँ त्यो विद्यार्थीहरू आउँदा जाँदा चाहिँ एकदम लड्ने सम्भावना उच्च रहेकोले त्यो बाटोलाई चाहिँ एउटा चाहिँ पक्की ढलानसहित हामीले चाहिँ निर्माण गर्न पनि सफल भएका छौँ। र स्कुलभित्रको कुरामा चाहिँ स्कुलभित्रको चाहिँ यो शौचालयहरू निर्माणदेखि लिएर स्कुललाई चाहिँ अलिकति व्यवस्थापन गर्न लागि स्कुलभित्रको चाहिँ कम्पाउन्ड पनि अलिकति लच्केको अवस्थामा त्यहाँ चाहिँ एउटा दीर्घकालीन रूपसहित कम्पाउन्डहरू तपाईँको चाहिँ त्यहाँको चाहिँ शौचालयहरू वालहरूलाई चाहिँ दीर्घकालीन रूपसहित अलिकति चाहिँ सकारात्मक सोचका साथ अगाडि बढिरहेका छौँ।
अनि मानिसको जीवनमा चाहिँ स्वास्थ्य एकदमै अपरिहार्य चिज हो होइन।
हजुर हजुर।
स्वास्थ्यको क्षेत्रमा चाहिँ वडाले कस्तो खालको कामहरू चाहिँ गरेको छ?
स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मै हाम्रो चाहिँ नजिकै यो सहरी स्वास्थ्य केन्द्र मार्फत हामीले चाहिँ दैनिकी रूपमा चाहिँ हामीले सेवा सुविधाहरू चाहिँ आम वडावासीहरूलाई दिइरहेका छौँ। र स्वास्थ्य कार्यालय चाहिँ हाम्रो वडाको चाहिँ नजिकै भएकोले स्वास्थ्य त्यो संस्थाको चाहिँ प्रमुख पनि व्यवस्थापन समितिको चाहिँ अध्यक्ष पनि म आफै भएको हिसाबले चाहिँ त्यहाँ चाहिँ नियमित रूपमा मैले अनुगमन गर्ने, त्यहाँ चाहिँ कर्मचारीहरू चाहिँ कुन टाइममा आउँछन् र कुन टाइममा जान्छन् भनेर चाहिँ मैले नियमित रूपमा दैनिक रूपमै अनुगमन गर्ने पनि गरेको छु। र आम वडावासीहरूले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ कस्ता खालका चाहिँ आम वडावासीहरू चाहिँ यहाँ सेवा सुविधा लिन आउँछन् त, सेवा लिन आउँछन् त, त्यो सेवाहरूलाई चाहिँ पहिचान गरेर चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ ती खालका औषधिहरू छ कि छैनन् भनेर मैले चाहिँ माथि दक्षिणकाली नगरपालिकाको स्वास्थ्य शाखामा पनि समन्वय गरेर चाहिँ औषधिहरू पनि यस्ता यस्ता खालका आवश्यक छ भन्ने पनि भनिरहेको छु। र हामीले चाहिँ मासिक रूपमा चाहिँ घर दैलो अभियानलाई पनि एउटा चाहिँ नियमित रूपमा राखिरहेका छौँ। र स्वास्थ्य चाहिँ संस्था मार्फतै हामीले चाहिँ यो दुईवटा बच्चा भएको चाहिँ आमाहरूलाई चाहिँ सुत्केरी महिलाहरूलाई चाहिँ एउटा पोषणको चाहिँ आवश्यकता पर्छ र पोषण आहारको लागि भनेर हामीले चाहिँ वडाबाट यो जनप्रतिनिधिहरू चाहिँ हामी चाहिँ निर्वाचित भइसकेपछि वडा हामीले चाहिँ पहिलो निर्णय मार्फतै उहाँहरूलाई चाहिँ मासिक यो चाहिँ 5000 रुपियाँ दिने पनि घोषणा गरेका छौँ। उहाँहरूलाई चाहिँ यो वर्षको कार्यक्रममा चाहिँ यो हाम्रो बाँकी नै छ, यसलाई चाहिँ हामीले नियमितता दिनुपर्छ भन्नु पनि म आम वडावासीहरूमा चाहिँ सहर्ष जानकारी गराउँछु। र आयुश्री एग्रो भेटको चाहिँ जुन एउटा चाहिँ सहकार्यमा चाहिँ दक्षिणकाली नगरपालिका 3 नम्बर वडाको चाहिँ आर्थिक सहयोगमा हामीले चाहिँ एउटा सफलतापूर्वक यहाँ भएका चाहिँ एउटा आयुर्वेदिक औषधिहरू चाहिँ वितरण गरेर हामी निःशुल्क चाहिँ आम वडावासीहरूलाई चाहिँ स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ भन्ने हामीले पनि दिइरहेका छौँ। र त्यसै गरी मनमोहन हस्पिटलको चाहिँ आयोजनामा चाहिँ 3 नम्बर वडा कार्यालयको र त भन्ज्याङ टोल विकास संस्थाको सहकार्यमा हामीले नाक कान घाँटी आँखा मोतीबिन्दु र जलबिन्दुहरूको चाहिँ अपरेसन पनि हामीले निःशुल्क चाहिँ गर्न पनि सफल भइसकेका छौँ। र भन्ज्याङमा ती गणेश हलमा पनि तनाव विसर्जन कार्यक्रम, मानिसको जीवनमा चाहिँ धेरै किसिमको तनावहरू हुन्छन्, कसैलाई सानो तनाव हुन्छ, कसैलाई ठुलो तनाव हुन्छ। एउटा तनावलाई चाहिँ केही क्षणसम्म चाहिँ एउटा चाहिँ आफ्नो ठाउँमा चाहिँ मानसिक र चाहिँ शारीरिक रूपमा चाहिँ स्वस्थ राख्नुपर्छ भनेर एउटा चाहिँ तनाव विसर्जन कार्यक्रम पनि हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र यो चाहिँ एउटा चाहिँ 3 नम्बर वडाका भित्रमा चाहिँ एउटा राम्रो खालको चाहिँ उपलब्धिमूलक चाहिँ भएको र चाहिँ आम नागरिकले पनि यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने चाहिँ धारणाले गर्दाखेरि हामीले यसलाई चाहिँ प्राथमिकतामा राखेर आगामी दिनमा यसलाई निरन्तर रूपमा चाहिँ अगाडि सार्ने पनि हामीले चाहिँ विचार गरिरहेका छौँ।
वडा नम्बर 3 चाहिँ पर्यटन क्षेत्रको पर्यटनको सम्भावना पनि एकदमै धनी क्षेत्रको एउटा वडाको रूपमा चाहिँ परिचिति पनि छ। पर्यटन प्रवर्धन र विकासको क्षेत्रमा चाहिँ के कस्ता कामहरू अघि सार्नु भएको छ?
अब दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा चाहिँ नेपालकै पहिलो जलविद्युत गृह, फर्पिङ जलविद्युत गृह पनि रहेको चाहिँ यसै वडामा छ। र जुन हाम्रो यो तलको पोखरी एरिया, पोखरी परिसर, झोलिङ्ग भाइरल पुल माथि तपाईँको चाहिँ होटेल आसपासको क्षेत्र चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हुन्। र पर्यटकीय क्षेत्रका जस्तै चाहिँ हाम्रो धार्मिक क्षेत्र चाहिँ जस्तै अब यहाँको हाम्रो सेतीदेवी मन्दिर, कृष्ण मन्दिर, राधाकृष्ण मन्दिर, दक्षिण गोदावरी लगायतका हाम्रा चाहिँ मन्दिर पाटी पौवाहरूको क्षेत्र पनि छन्। हाम्रो यो भन्ज्याङमा रहेको यो पुरातत्वको चाहिँ संरक्षणमा रहेको एउटा पुरातत्व भवन पनि रहेको छ। त्यसको पनि आन्तरिक बाह्य पर्यटकहरू चाहिँ त्यसको अवलोकन, अध्ययन अवलोकन गर्न पनि आउँछन्। र पोखरी परिसरमा हामीले जुन एउटा पोखरी परिसरमा चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकको चाहिँ चाप बढ्दै गइरहेको अवस्थामा त्यो पोखरी परिसरलाई अलिकति चाहिँ व्यवस्थित र तपाईँको चाहिँ पर्यटकहरूको एउटा चाहिँ सुरक्षित हिसाबले चाहिँ अगाडि बढाउनलाई चाहिँ त्यहाँ खानेपानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड जावलाखेल शाखाको चाहिँ समन्वयमा चाहिँ हामीले त्यहाँ सीसीटीभी पनि जडान गर्न सफल भएका रहेका छौँ। र त्यही पोखरी पार्क निर्माणको चाहिँ दक्षिणकाली नगरपालिकाबाट पार्क निर्माणको लागि चाहिँ विनियोजित रकमको पनि आवश्यक प्रक्रिया अगाडि बढिरहेको र चाँडोभन्दा चाँडो रूपमा त्यसले पनि सार्थकता पाउने भन्ने कुरामा पनि म आम वडावासीहरूमा विश्वास दिलाउन चाहन्छु। र पोखरीको दुईवटा धारोलाई, एउटा चाहिँ पोखरी धारो र एउटा वाङ धारोलाई चाहिँ एउटा हिजोको दिनमा चाहिँ अलिकति चाहिँ जीर्ण अवस्थामा रहेको धारोलाई चाहिँ हामीले चाहिँ पुरातात्विक हिसाबले अलिकति पुरातात्विक हिसाबले एउटा सुविधा सम्पन्न चाहिँ रूपमा चाहिँ एउटा नुहाउन र तपाईँको चाहिँ लुगा धुन चाहिँ गर्न सकिन्छ त्यो भनेर त्यसको लागि पनि हामीले पहल गरिरहेका छौँ। र वाङाङ धारादेखि पोखरीसम्मको चाहिँ बाटोलाई एउटा हिलोमुक्त बनाउनको लागि चाहिँ पर्यटनसँग जोडिनु भएकोले त्यो बाटोलाई पनि एउटा चाहिँ दिगो रूपसहित एउटा ढलान गरेर चाहिँ अगाडि बढाउने प्रक्रिया पनि अगाडि बढिरहेको भन्ने कुरा पनि मैले सहर्ष जानकारी गराउन चाहेँ। र माथि हात्तीवन क्षेत्रमा चाहिँ हात्तीवनमा आउने चाहिँ पर्यटकहरूलाई चाहिँ अलिकति सहज र सहज तरिकाले हात्तीवनको माथि डाँडामा गएर चाहिँ एउटा पिकनिक गर्ने चाहिँ एउटा राम्रो वातावरण होस् भन्ने खालको चाहिँ गर्दा चाहिँ एउटा माथि हिमालयन हाइट रिसोर्ट र चाहिँ वन कार्यालयहरूसँग चाहिँ आवश्यक सहकार्य र समन्वय गरेर कसरी अगाडि लान सकिन्छ, पर्यटनमा चाहिँ हामी चाहिँ उच्च सम्मानमा बोकेको वडा र यसलाई चाहिँ अगाडि चाहिँ कसरी बढाउन सकिन्छ भनेर हामी निरन्तर छलफलमा रहेका छौँ भन्ने कुरा पनि जानकारी गराउँछौँ। र 3 नम्बर वडामा रहेको चाहिँ नेपालकै पहिलो जलविद्युत गृहको चाहिँ अध्ययन अवलोकन गर्न आउने चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा निःशुल्क रूपमा त्यहाँ चाहिँ एउटा चाहिँ निःशुल्क रूपमा चाहिँ एउटा चाहिँ अध्ययन गरेर त्यहाँका चाहिँ कर्मचारी विद्युत प्राधिकरणमा काम गर्ने चाहिँ हाम्रा चाहिँ जुझारु कर्मचारीहरूलाई पनि एउटा चाहिँ निःशुल्क रूपमा चाहिँ त्यहाँको चाहिँ अध्ययन अवलोकन गराउनु हुने वातावरण पनि तयार गरेको छु। खानेपानीको क्षेत्रमा दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा चाहिँ यो चाहिँ सोखेल हेडपोइन्ट भन्ने छ। हेडपोइन्ट भइसकेपछि यहाँबाट चाहिँ ललितपुर जिल्लाको सम्पूर्ण चाहिँ एरियाहरूमा नै यहाँबाट चाहिँ निःशुल्क यहाँबाट चाहिँ पानीहरू वितरण भइरहेको अवस्थामा चाहिँ हाम्रो 3 नम्बर वडामा पनि हामीले चाहिँ पानीलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ आम वडावासीहरूको चाहिँ घर घरमा चाहिँ एक घर एक धारो हिसाबले चाहिँ हामीले योभन्दा अगाडि नै अलिकति पहल गरेर चाहिँ घर घरमा पुर्याइसकेको अवस्था छ। हामीले चाहिँ 3 नम्बर वडाको घर घरमा चाहिँ हामीले मासिक रूपमा 8000 लिटरसम्म चाहिँ रु 100 रुपियाँले चाहिँ खानेपानीको चाहिँ हामीले चाहिँ वितरण गरिरहेका छौँ। र त्यो चाहिँ र 8000 लिटरभन्दा माथि खानुभयो भने चाहिँ एक बराबर चाहिँ हामीले चाहिँ 17 रुपियाँको दरले चाहिँ हामीले उहाँहरूलाई चाहिँ चार्ज लिएर चाहिँ त्यसरी पानी खुवाइरहेका छौँ। र जुन एउटा पोखरीभन्दा मुनिपट्टिको एरियामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा निःशुल्क रूपमै एक पैसा पनि नलिकन चाहिँ एउटा चाहिँ सफा शुद्ध र चाहिँ उहाँहरूको स्वास्थ्यमा प्रत्यक्ष रूपमा हानि नपर्ने खालको चाहिँ एउटा चाहिँ शरीरलाई पनि फाइदा हुने खालको चाहिँ हामीले पानी चाहिँ वितरण गर्न पनि सफल भइरहेका छौँ। र भित्री बस्ती स्तरमा चाहिँ बाटो ढलानको काम चाहिँ भइरहेछ, तर चाहिँ पाइपलाइन चाहिँ हाम्रो चाहिँ पुरिँदै गइरहेछ। र पाइपलाइन पनि अब चाहिँ भोलिको दिनमा बाटो चाहिँ ढलान गरेर चाहिँ खन्ने अवस्था पाइप निकाल्न सक्ने सम्भावना चाहिँ कम छ। त्यसैले हामीले चाहिँ अब भोलिको दिनमा भइपरि आउने समस्यालाई चाहिँ अलिकति गहन ध्यान आकर्षण गर्नुपर्छ भनेर भित्री बाटोहरूको चाहिँ दायाँ र बायाँ हामीले अहिले तत्काल केही बजेटहरू विनियोजित गरेर पाइपहरूलाई पनि एक्स्ट्रा पाइप चाहिँ बिछ्याउने काम पनि भित्री बस्तीहरूमा गरिरहेका छौँ। हालै हामीले कोटापरिबाट चाहिँ यो भन्ज्याङको यो गुम्बादेखि लिएर उतापट्टि शिव मन्दिरसम्म पाइपलाइनको विस्तार काम पनि अगाडि बढिरहेको पनि जानकारी गराउँछु। र तल चाहिँ हाम्रो खानेपानीको सेवा सुविधा चाहिँ पाइरह्यो, तर चाहिँ मिटरवाला चाहिँ धारो चाहिँ जडान गरेर चाहिँ बस्तीहरूमा नपुगेको ठाउँमा पनि हामीले चाहिँ यो यही वर्षमै त्यो पाइपलाइन विस्तारलाई चाहिँ क्रमिक रूपमा अगाडि बढाइरहेको पनि जानकारी गराउन चाहन्छु। 3 नम्बर वडा साँच्चै नै एउटा कृषि क्षेत्रमा एउटा धनी वडा नै हो र कृषि क्षेत्र भइरहेदाखेरि यहाँ चाहिँ हामीले योभन्दा अगाडि पनि बजेटहरू विनियोजन गरेर एउटा कृषि सङ्कलन केन्द्र, कृषिकहरूले चाहिँ उत्पादन गरेकोलाई चाहिँ एउटा चाहिँ बजार भाउ नआउन्जेल चाहिँ त्यसलाई स्टोर गरेर एउटा सङ्कलन केन्द्रमा चिस्यान केन्द्रमा राखेर त्यसलाई चाहिँ बजार भाउ चाहिँ अलिकति चाहिँ माथि भएको अवस्थामा त्यसलाई बेचबिखन गर्न सजिलो होस् भनेर हामीले कृषि सङ्कलन केन्द्र चाहिँ निर्माण गरेको कुरा चाहिँ यहाँ चाहिँ अवगत गराउन चाहन्छु। र त्यही कृषि सङ्कलन केन्द्रलाई चाहिँ आवश्यक पर्ने हामीले चाहिँ त्यो कार्यालय व्यवस्थापन गर्नुको लागि चाहिँ आवश्यक पर्ने चाहिँ सामानहरू जस्तै अब सोफाहरू, ल्यापटपहरू, कार्पेटहरू के के किन्नुपर्छ, हामीले चाहिँ यो आर्थिक वर्षमा पनि केही बजेट विनियोजन गरेर चाहिँ त्यहाँ पनि एउटा चाहिँ कार्यालय व्यवस्थापन गरेर पनि सफल भएका छौँ। र कृषि सङ्कलन केन्द्रसँग चाहिँ निरन्तर हामी समन्वय र सहकार्य गरेर कृषि क्षेत्रमा के गर्न सकिन्छ र यहाँको आम वडावासीहरूलाई चाहिँ एउटा कृषिसँग चाहिँ आबद्ध गराएर उहाँहरूको चाहिँ एउटा दैनिकीमा एउटा आर्थिक उपार्जनमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामीले वडाबाट पनि अलिकति जस बजेट विनियोजन गरेर उहाँहरूलाई चाहिँ वार्षिक रूपमा एउटा चाहिँ हामीले अस्ति भर्खर एउटा बिउ बिजन कार्यक्रम पनि वडावासीहरूलाई चाहिँ प्रत्येकको हात हातमा चाहिँ अहिले चाहिँ के को आवश्यकता छ, काँक्रो, फर्सी, घिरौला चाहिँ बोडीसोडी यताउतिहरूको बिउ चाहिँ हामीले दिएर चाहिँ पनि उहाँहरूलाई चाहिँ एउटा सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र आम वडावासीहरूमा पनि एउटा चाहिँ वडा कार्यालयले चाहिँ एउटा चाहिँ कृषि क्षेत्रमा चाहिँ हामीलाई पनि एउटा वडावासीको चाहिँ एउटा कृषि क्षेत्रको चाहिँ उत्थानको लागि पनि यसो हेरेर चाहिँ केही एउटा चाहिँ काम गरेको छ है भनेर चाहिँ उहाँहरूको मुहारमा पनि एउटा एक किसिमको खुसी झल्केको पनि पाएको महसुस गरेको छु। अब साँच्चै नै युवाहरूको चाहिँ म आफै पनि एउटा चाहिँ युवा वडा अध्यक्ष छु। यस टाइममा चाहिँ युवाहरूले चाहिँ एउटा चाहिँ केही आश र भरोसा गरेर मलाई यही ठाउँमा पुर्याएका छन्। साँच्चै युवाहरू भनेको चाहिँ परिवर्तनका सम्भावक र समृद्धिका सूत्रधार पनि हुन्। हो, युवाहरूको चाहिँ नसा नसामा चाहिँ एउटा चाहिँ विकासका चाहिँ धारणाहरू पनि सल्बलिरहेका हुन्छन्। त्यसैले युवाहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, युवाहरूको तपाईँको यहाँको चाहिँ युवाहरूको मेन आवश्यकता के हो भनेर हामीले चाहिँ युवाहरूलाई चाहिँ एउटा वार्षिक रूपमा हामीले गर्दै आइरहेको चाहिँ एउटा केही रकम वडाबाट विनियोजित गरेर चाहिँ हामीले दसैँ कप फुटसल प्रतियोगिता पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र युवाहरूलाई चाहिँ एउटा शारीरिक मानसिक रूपमा स्वस्थ राख्नुपर्छ र एउटा चाहिँ खेलकुदको माध्यमबाट पनि एउटा दक्षिणकाली नगरपालिका र यो 3 नम्बर वडालाई पनि एउटा चाहिँ माथिल्लो लेभलमा पनि चिनाउन पर्छ भन्ने हिसाबले चाहिँ फुटसल कार्यक्रमले चाहिँ निरन्तरता दिइरहेको पनि म सहर्ष जानकारी गराउँछु। र भाइचाराको सम्बन्ध पनि विस्तार हुने र वर्षमा एकचोटि कार्यक्रम गर्दाखेरि एक आपसमा तपाईँको चाहिँ मितव्ययता सद्भाव पनि प्रकट हुने हिसाबले चाहिँ यस कार्यक्रममा चाहिँ आगामी वर्षहरूमा पनि निरन्तरता दिन पनि म जानकारी गराउन चाहन्छु। र मेयर कप अस्ति भर्खरै सम्पन्न चाहिँ मेयर कप फुटसलमा पनि हाम्रो 3 नम्बर वडाले पनि एउटा उत्साहजनक सहभागिता रहेको थियो। त्यही कार्यक्रममा पनि हामीले चाहिँ 3 नम्बर वडा कार्यालयबाट एउटा चन्द्रज्योति पावर हाउस चन्द्रज्योति युवा क्लबको चाहिँ सहकार्यमा चाहिँ उहाँहरूले चाहिँ वडामा सम्झौता गर्नुभएको थियो र उहाँहरूले चाहिँ एउटा चाहिँ बजेट सम्झौता गरेपछि उहाँहरूको चाहिँ सहकार्य र समन्वयमा पनि हामीले मेयर कपमा चाहिँ खेलाडी साथीभाइहरूलाई चाहिँ केही सामानहरू पनि एउटा चाहिँ दिने पनि एउटा चाहिँ प्रतिबद्धता गरेका थियौँ। र अधिकांश युवाहरू अहिले चाहिँ बाहिर चाहिँ एउटा यहाँको चाहिँ अब देशको चाहिँ एउटा बेरोजगारीको समस्याले वडामा एउटा चाहिँ रोजगारीको चाहिँ अवसर अलिकति चाहिँ कम हुनाले चाहिँ लागु औषधमा चाहिँ अलिकति केही युवाहरू चाहिँ अलिकति आएका फसेका हुन् कि भन्ने हिसाबले चाहिँ एउटा वडाबाट पनि हामीले चाहिँ एउटा केही रकम विनियोजित गरेर चाहिँ अब लागु औषध सचेतना विरुद्ध पनि केही कार्यक्रमहरू राख्नुपर्छ कि भनेर चाहिँ हामीले यो वर्ष एउटा चाहिँ लागु औषध सचेतना विरुद्ध कार्यक्रम पनि राखेका छौँ र त्यो कार्यक्रममा चाहिँ कार्यान्वयनकै चरणमा छ। त्यो पनि चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न हुने पनि मैले विश्वास दिलाउन चाहन्छु। हामी सबैको साझा उद्देश्य भनेको चाहिँ जात्रा, पर्व, धर्म, वेशभूषा, बाजागाजा आदि सबैको संरक्षण र संवर्धन गर्नु नै हामी सबैको कर्तव्य र उत्तरदायित्वभित्र नै पर्छ जस्तो लाग्छ मलाई। दक्षिणकाली नगरपालिका वडा नम्बर 3 पनि एउटा चाहिँ जात्रा पर्वले एउटा चाहिँ साँच्चै नै 3 नम्बर वडालाई एउटा झल्काउने ठाउँ पनि हो। यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ सबै किसिमको चाहिँ हाम्रो चाहिँ जस्तो गणेश जात्रा पनि हुने गर्छ। एउटा फर्पिङको जात्रापछि एउटा चाहिँ अलिकति चाहिँ ठुलो जात्राको रूपमा मैले चाहिँ यो भन्ज्याङमा हुने गणेश जात्रालाई पनि लिएको छु। र गणेश जात्राको लागि पनि हामीले चाहिँ वडाबाट चाहिँ केही रकम विनियोजन गरेर वार्षिक रूपमै हामीले केही रकम विनियोजन गरेर त्यो जात्रा सञ्चालन गर्नको लागि पनि हामीले चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ एउटा प्रत्यक्ष रूपमा चाहिँ सहयोग पनि गरिरहेको अब रहेको पनि जानकारी गराउन चाहन्छु। र धिमे बाजा खल जुन एउटा चाहिँ बाजा घारा निर्माण, बाजा घरको चाहिँ एउटा चाहिँ बाजा गाजा बिग्रियो भने त्यसलाई चाहिँ बनाउने कसरी बनाउने, बाजा घारा खरिद बिक्रीको लागि पनि एउटा चाहिँ धिमे बाजा खललाई के के आवश्यकता छ उहाँहरूको चाहिँ पहिचान गरेर पनि हामीले चाहिँ वार्षिक रूपमै यो वडाबाट चाहिँ अलिकति बजेट छुट्याएर चाहिँ एउटा चाहिँ जात्रा पर्वहरू चाहिँ मनाउन पनि सजिलो होस् भनेर हामीले उहाँहरूलाई पनि त्यति अलिकति बजेट छुट्याएको अवस्था पनि छ।
वडाको व्यवस्थापन हैन, त्यसपछि वडावासीहरूलाई दिनुपर्ने सेवा सुविधा र एउटा सुशासनको विषयमा चाहिँ कस्तो खालको व्यवस्थापनहरू भइरहेछ?
मेरो यस वडामा चाहिँ हामी आइसकेपछि हामीले चाहिँ सबै मैले चाहिँ कर्मचारीहरूलाई पनि र चाहिँ जस पनि जनपदहरूका हामीले चाहिँ सबै युवाको टिम भएर मुस्कान सहितको सेवा हाम्रो प्रतिबद्धता भन्ने नारालाई चाहिँ अँगाल्दै एउटा चाहिँ घुस लिने र दिने दुवै राष्ट्रका शत्रुहरू हुन्, बहिष्कार गरौँ भन्दै चाहिँ एउटा चाहिँ आत्मसात गर्दै हामीले चाहिँ यस वडामा आउने सम्पूर्ण चाहिँ आम वडावासीहरू होस्, चाहे तपाईँको चाहिँ अन्य हाम्रो नगरवासीहरू हुन् र चाहे अन्य चाहिँ हाम्रो चाहिँ ठाउँबाट आउने चाहिँ सबै चाहिँ यहाँ सेवा लिएर चाहिँ आउने नागरिकहरू हुन्, उहाँहरूलाई चाहिँ एउटा चाहिँ तपाईँहरू चाहिँ के समस्याले आउनुभयो, तपाईँको समस्याको चाहिँ यो चाहिँ समस्या छ भने हामी यो समस्या भन्छौँ, किनभने हामी मुस्कानसहित भन्छौँ र चाहिँ उहाँहरूको समस्याको चाहिँ समाधान चाहिँ हामी चाँडोभन्दा चाँडो सोल्युसन गर्ने गरेर चाहिँ कर्मचारीहरूलाई पनि एउटा 10-5 को ड्युटीमा चाहिँ बसेर उहाँहरूलाई चाहिँ बिहान चाहिँ समयमा आउने र समयमा जाने र हामी चाहिँ जनप्रतिनिधिहरूको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ 10-5 को ड्युटी भन्ने हुँदैन, हामी चाहिँ बिहान चाहिँ 10 बजीदेखि 5 बजीसम्म भन्ने हुँदैन, हाम्रो चाहिँ 24 घन्टा ड्युटी हुन्छ। त्यही पनि हामी चाहिँ सकेसम्म 10 देखि 5 बजीसम्म चाहिँ म चाहिँ यही वडामा पनि हुने भएकोले समयमा आउने समयमा जाने पनि गर्दछु। र यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू, महिलाहरू आउनुहुन्छ, बालबालिकाहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ अलिकति शारीरिक रूपमा चाहिँ अलिकति समस्या हुनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर हामीले चाहिँ चाँडै सेवा सुविधा पनि यसो सेवाहरू चाहिँ दिने पनि हामी चाहिँ प्रतिबद्ध छौँ। र चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ एउटा चाहिँ यो वडाको चाहिँ समृद्धि र विकासको लागि हामीले चाहिँ आफ्नो चाहिँ विवेक र विचार र विवेकले हामीले चाहिँ यो वडालाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ, यहाँको चाहिँ यो वडाको समृद्ध र यहाँको चाहिँ वडावासीहरूको चाहिँ सुखीको लागि चाहिँ हामीले गर्न चाहिँ पर्ने कुराहरू के हो, सबैजनाको चाहिँ एउटा चाहिँ माइन्डहरू सेयर गरौँ भन्दाखेरि चाहिँ एउटा भाइचाराको सम्बन्ध विस्तार गर्दा यहाँ चाहिँ कोही अध्यक्ष र तपाईँको चाहिँ कर्मचारी पनि कर्मचारी जस्तो छैनन् र जनप्रतिनिधि पनि नभइकन हामीले चाहिँ एउटै चाहिँ टिम भएर चाहिँ हामीले काम गरे भएर नै आज यो वडालाई चाहिँ यहाँसम्म चाहिँ लान पनि हामी सफल भएका छौँ। र कार्यालय हामी आइसकेपछि कार्यालय अलिकति अस्तव्यस्त जस्तो लागेको थियो, अहिले चाहिँ तपाईँहरूले पनि देख्नुभयो हाम्रो चाहिँ यो कार्यालयमा आउँदैन चाहिँ हिजोको दिनमा र आज अलिकति केही चेन्ज आउनु भएको छ। यहाँ हामीले चाहिँ यो वडामा चाहिँ अलिकति क्यान्टिन, यो वडाको चाहिँ खाजाहरू खाने, चिया खानेको चाहिँ हामीले माथि क्यान्टिन पनि एउटा व्यवस्थापन गर्न सफल भएका छौँ र वडाभित्र आउने चाहिँ एउटा चाहिँ रुमहरूलाई पनि राम्रोसँग अलिकति व्यवस्थापन गर्न सकेका छौँ। अध्यक्षको रुम, सचिवहरूको रुमलाई पनि एउटा चाहिँ आम नागरिकले हेर्दाखेरि पनि चट्टै जस एउटा चाहिँ कार्यालय हेर्दा पनि कार्यालय देखेर चाहिँ यहाँ चाहिँ काम गर्ने तरिका पनि राम्रो छ है भन्ने हिसाबले चाहिँ सन्देश जाओस् भनेर हामीले कार्यालय पनि अलिकति चाहिँ व्यवस्थापन गर्न पनि सफल भएका छौँ। र ज्येष्ठ नागरिकहरूको चाहिँ हाम्रो चाहिँ आमा बुवा भनेको चाहिँ हाम्रो चाहिँ भगवान् हुन्, उहाँहरूको चाहिँ आशीर्वाद र चाहिँ सधैँ हामीलाई लागिरहेछ भनेर चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा चाहिँ आशा र भरोसाको केन्द्र बन्दै हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई अस्ति भर्खरै चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको चाहिँ यो पलाञ्चोक भगवती मन्दिर दर्शन गरेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ अध्ययन अवलोकन भ्रमणको धार्मिक भ्रमण भनौँ, उहाँहरूलाई चाहिँ धार्मिक भ्रमणमा लगेर पनि हामीले उहाँहरूको चाहिँ एउटा चाहिँ मन जित्न सफल भइसकेको छ। सम्पूर्ण चाहिँ बुवा आमाहरूको चाहिँ सबै वडावासीहरूको चाहिँ आशीर्वाद चाहिँ 3 नम्बर वडालाई लागिरहनेछ र हामी सँगसँगै चाहिँ मिलेर चाहिँ यस वडाको चाहिँ समृद्धिमा चाहिँ अगाडि बढ्ने सक्नेछौँ भन्ने पनि विश्वास लिएको छु र सधैँभरि यसै गरी चाहिँ आम वडावासीहरूको चाहिँ माया पनि पाइरहने भन्ने पनि विश्वास लिएको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।